र विशेष गरिकन नेपालको मण्डलीहरूको राष्ट्रिय सरोकारको विषयमा थुप्रै खालका प्रयासहरू र थुप्रै खालका कार्यहरू विगत दिनहरूमा हुँदै गए। र नेपाललाई हामीले सरसर्ती हेर्दाखेरि नेपालमा रहेका मण्डलीहरू मात्रै नभएर नेपालबाट करिब 112 भन्दा बढी देशहरूमा गएर नेपाली भाषी मण्डलीहरू स्थापना भएको हामीले रफली जानकारी पाएका छौँ। र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको विधान अनुसार विभिन्न देशहरूमा सद्भाव दूतहरू राख्न पाउने व्यवस्था र गैर आवासीय तथा प्रवासी समन्वय विभाग रहेको कुरो यहाँहरूलाई अवगत नै छ। र यही विभागको आयोजनामा विगतमा नोभेम्बर चाहिँ 8 देखि 11 सम्म हङकङमा ऐतिहासिक र पहिलो शिखर सम्मेलन सम्पन्न भएको कुरो तपाईँहरू सबैको बिचमा भन्न पाउँदा मलाई खुसी लागेको छ। र यो शिखर सम्मेलन सफल बनाउनको लागि सघाउ पुर्याउनु हुने सबै पक्ष, विशेष गरिकन परमेश्वरलाई र नेपाली हङकङ क्रिस्चियन काउन्सिल र हङकङमा रहेका सम्पूर्ण मण्डली परिवारलाई र गैर आवासीय तथा प्रवासी समन्वय विभागका सम्पूर्ण टिम र विभिन्न देशबाट भाग लिन आउनुभएका सद्भाव दूत तथा प्रतिनिधिहरू र महासङ्घका सम्पूर्ण पदाधिकारीहरूलाई राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न हामी चाहन्छौँ। र विशेष गरिकन यो ऐतिहासिक शिखर सम्मेलनले थुप्रै खालका छलफलहरू भए, त्यहाँ चाहिँ धेरै देशका अवस्था स्थितिहरूको विषयमा जान्ने अवसरहरू हामीले पायौँ र हामीलाई लाग्न सक्छ नेपालमा हामी आफ्नो मण्डलीमा सङ्गति गरिरहेको छौँ, त्यसै गरी विभिन्न देशको अवस्था के छ भनेर हामीलाई चाहिँ बुझ्न गाह्रो थियो। तर धेरै देशका सद्भावदूत तथा प्रतिनिधिहरूले आफ्नो देशमा भएको अवस्था र स्थितिको बारेमा त्यो सम्मेलनमा जानकारी गराउनुभयो। त्यसै गरिकन नेपालमा रहेका ऐन कानुन र चाहिँ नेपाली क्रिस्चियन समुदायले खेल्न पर्ने भूमिकाको विषयमा हाम्रा कानुनी सल्लाहकार अधिवक्ता बुद्ध घिसिङले जानकारी गराउनुभयो। त्यो लगायतका विभिन्न विषयमा छलफल र त्यहाँ बहसहरू हुने काम भए, प्रशिक्षणहरू भए र यो ऐतिहासिक शिखर सम्मेलनले महत्त्वपूर्ण उपलब्धिको रूपमा पहिलो चाहिँ अब नेपाली क्रिस्चियन समुदायको र नेपालमा रहेको मण्डलीहरूको स्वाभिमान र अधिकारलाई सुनिश्चित गर्नको लागि पहिलो सहकार्यको पाइलोको रूपमा, यात्राको रूपमा यो सम्मेलनलाई लिएको छ। किन भन्दाखेरि आत्मिक सम्मेलनहरू त विभिन्न देशमा विभिन्न ठाउँमा थुप्रै सम्मेलनहरू भए, तर राष्ट्रिय सरकारका विषयमा अब नेपालका मण्डलीलाई कसरी नीतिगत व्यवस्था गर्न सकिन्छ, नेपालका मण्डलीलाई कसरी अधिकार सम्पन्न बनाउन सकिन्छ र नेपाली क्रिस्चियन समुदायको अधिकार र चाहिँ स्वाभिमानलाई कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने विषयमा चाहिँ यो पहिलो एउटा यात्राको रूपमा, कदमको रूपमा राष्ट्रिय क्रिस्चियन महासङ्घले लिएको छ र धेरै सबै त्यहाँ सहभागी मण्डलीहरूले लिएको छ भने अर्को कुरा राष्ट्रिय क्रिस्चियन महासङ्घले नेपाल सरकारसँग गरेको सहमति र 3 बुँदे र 6 बुँदे सहमतिलाई कार्यान्वयन गराउँदै अब नेपाली क्रिस्चियन समुदायलाई अधिकार सम्पन्न बनाउने, नेपाली मण्डलीहरूलाई नीतिगत व्यवस्था गराउने, मृत्यु संस्कार जस्तो संवेदनशील कुराको व्यवस्था गराउने, क्रिसमस र इस्टर जस्तो महत्त्वपूर्ण राष्ट्रिय पर्वलाई सार्वजनिक बिदा गराउने लगायतको विषयमा चाहिँ एउटा विश्वमै रहेका नेपाली भाषी मण्डलीहरूले अब सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता जनाउने काम जुन भएको छ त्यो नेपालको मण्डलीहरूलाई मात्रै नभएर सिङ्गो विश्वमै रहेका नेपाली भाषी मण्डलीहरूलाई यो एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएको छ। त्यसै गरिकन रह्यो कुरा अब नेपालमा रहेका चाहिँ मण्डलीहरूलाई जबसम्म नेपालमा रहेका मण्डलीहरूले ढुक्कका साथ आफूले चाहेको आस्थाको अभ्यास गर्न पाउने, आफूले चाहेको आस्थाको प्रचार प्रसार गर्न पाउने र म नेपाली क्रिस्चियन हो भनेर चाहिँ ढुक्कका साथ हिँड्न पाउने यस्तो व्यवस्था निर्माण गर्नको नहुन्जेलसम्म राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल अब नेपालमा मात्रै सीमित रहेन, यो एउटा अन्तर्राष्ट्रिय संस्थाको रूपमा विकसित हुँदै गयो र यसलाई अब नेपालको मण्डली एक्लै रहेनन्। अब नेपालको मण्डलीहरूलाई चाहिँ सिंहको साथमा साथ, काँधमा काँध मिलाउनको लागि America, Europe, Japan, Korea, Australia लगायतका सम्पूर्ण देशका नेपाली भाषी मण्डलीहरूको चाहिँ एउटा सहकार्य र हातेमालो गर्ने एउटा अवसर चाहिँ यो सम्मेलनले प्रदान गरेको छ। र राष्ट्रिय क्रिस्चियन महासङ्घ हृदयदेखि नै सबै यसलाई सघाउ पुर्याउने सम्बन्धित पक्षहरूलाई हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ, आभार प्रकट गर्न चाहन्छौँ। र अब राष्ट्रिय क्रिस्चियन महासङ्घ यो ऐतिहासिक पाइलो सफलताको सँगसँगै अब क्रिसमस महोत्सव 2076लाई सफल बनाउनलाई जुटेको छ। र अब यो क्रिसमसलाई हामी सार्वजनिक छुट्टी बिदा कायम गराउनको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल अवरात खटेर चाहिँ लाग्नेछ र यो राज्यले दिनु पनि पर्नेछ। किन भन्दाखेरि विगतका दिनहरूमा यहाँले हेर्नुभयो भनेदेखि चाहिँ गृह मन्त्रालय अन्तर्गत चाहिँ संस्कृति तथा पर्यटन मन्त्रालय र सहरी विकास मन्त्रालयको संयुक्त बैठकले चाहिँ 13वटा सार्वजनिक बिदाहरूलाई चाहिँ एउटा सिफारिस गर्ने क्रममा क्रिसमस पनि परेको छ। त्यसलाई अनुमोदन गराउनको लागि म सबै नेपाली भाषी मण्डलीहरूलाई र क्रिस्चियन सङ्घ संस्थाहरूलाई म अनुरोध गर्न चाहन्छु, अब राज्यलाई हामी एक मुख लागेर चाहिँ हाम्रो एउटै आवाज, एउटै स्वर, एउटै बल निकालेर अब राज्यलाई हामीले चाहिँ दबाब दिनु जरुरी छ, ध्यानाकर्षण गराउन जरुरी छ र क्रिसमसलाई सार्वजनिक गराउन जरुरी छ। र महासङ्घ अब त्यो विषयमा केन्द्रित भएको कुरो म सबै पत्रकार मित्रहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु र तपाईँहरूको पनि निरन्तर साथ सहयोगको अपेक्षा गर्न चाहन्छु। र सरकारलाई म यहाँको मिडिया मार्फत नै आह्वान गर्न चाहन्छु, यो अन्तर्राष्ट्रिय मण्डलीहरूको पनि आवाजलाई यहाँ महासङ्घ मार्फत म चाहिँ यो नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। नेपाली क्रिस्चियन समुदायको महान पर्व क्रिसमसलाई सार्वजनिक छुट्टी कायम गरिनुपर्छ, यसलाई राष्ट्रिय पर्वको रूपमा स्वीकार गरिनुपर्छ र नेपाली क्रिस्चियन समुदायको स्वाभिमानभित्र यो अधिकारभित्र र स्वाभिमानभित्र पर्छ यो, र हामी स्वाभिमान र अधिकारकै लागि हामी चाहिँ लागेको छौँ। र म अन्तमा के भन्न चाहन्छु भन्दाखेरि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले अब सबै मण्डली सङ्घ संस्थाहरू डिनोमिनेसन्सहरूसँग मिलेर अब नेपाली क्रिस्चियन समुदायको अवस्था, स्थिति, तथ्याङ्क सङ्कलन गर्ने काम केही समयमा सुरु गर्दैछ र त्यसको लागि सबै मण्डलीहरूलाई प्रार्थना गरिदिनु समेत म आह्वान गर्न चाहन्छु। र महासङ्घले गरेका सम्पूर्ण कुरा नेपाली मण्डलीहरूको चाहिँ स्वाभिमान र अधिकारको निम्ति नै हुनेछ र यो महासङ्घ त्यसैको लागि जन्म भएको छ। र म सबैलाई यी सबै विषयमा, राष्ट्रिय सरकारका विषयमा सहकार्य गर्नको लागि म सबै मण्डली र क्रिस्चियन सङ्घ संस्थाहरूलाई महासङ्घको तर्फबाट म हार्दिक आह्वान पनि गर्दछु कि हामी सबै हातेमालो गरेर हामी फरक फरक ठाउँ, फरक फरक सेवकाई भए तापनि हामी सबैको उद्देश्य परमेश्वरलाई नै महिमा दिने, परमेश्वरलाई नै उचाल्ने र परमेश्वरलाई नै हामी चाहिँ आदर गर्ने हाम्रो उद्देश्य यही हो। त्यसले गर्दाखेरि यो सबै विषयमा म सबैलाई मिलेर अगाडि बढ्न म आह्वान गर्न चाहन्छु र आउने दिनहरूमा पनि साथ सहयोग सहकार्यको प्रार्थनाको निम्ति सबै पत्रकार मित्र लगायतका नेपाली भाषी मण्डलीहरू स्वदेश विदेशका सबैलाई म हार्दिक आह्वान गर्न चाहन्छु र म फेरि अन्तमा सबैलाई धन्यवाद दिन चाहन्छु। जय मसीह।